हाई गाइज, आजको यो भिडियोमा हामी मल्टी डाइमेन्सनल एरे हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ र script.js भन्ने फाइल पनि बनाएको छ। यदि तपाईहरुले index.html मा हेर्ने हो भने के पनि छैन है त, सिम्पल एउटा HTML को बोइलर प्लेट छ र यहाँ मैले script.js भन्ने फाइल पनि लिङ्क गराएको छ। यदि मैले तपाईहरुलाई script.js भन्ने फाइल हेरायो भने के पनि छैन है त, खाली छ। यहाँ press to ask code to do something भनेर आइरहेछ, यो कोपाइलटले दिएको हो है त गाइज। सी मैले यहाँ केही टाइप गरेँ भने यो गायब हुन्छ है त। अहिले म सेभ गरिदिन्छु। अहिलेलाई म यहाँ index.html मा आउँछु, राइट क्लिक गर्छु, त्यहाँदेखि ओपन विथ लाइभ सर्भर गर्छु है त। सी हाम्रो आउटपुट यस्तो छ, मल्टी डाइमेन्सनल एरे है त। अब यो के हो त गाइज चाहिँ, मल्टी डाइमेन्सनल एरे के हो? बेसिकली यो के हो भने नि गाइज, एरेभित्र एरे हो है त, यही हो मल्टी डाइमेन्सनल एरे। अब म तपाईहरुलाई यसको इक्जाम्पल दिन्छु है त गाइज। सी म यता आउँछु हैन, यहाँ एउटा म एरे बनाउँछु है त, लेट नम्बर्स भनेर बनाएँ। यहाँ म एउटा एरे बनाउँछु है। सी यो हाम्रो एउटा एरे भयो। अब यो एरेभित्र अर्को एरे छ भने गाइज यो 2D array हो है त। यसलाई नै भन्छ गाइज मल्टी डाइमेन्सनल एरे है त। 2D 3D एरेहरूलाई नै मल्टी डाइमेन्सनल एरे भन्छ है त। यदि यसलाई console.log गर्ने हो भने console.log हैन नम्बर्स, मैले ओके नम्बर्स गरेर म यसलाई सेभ गरेर यता आएर हैन राइट क्लिक गरेर त्यहाँदेखि इन्सपेक्टमा क्लिक गरेर त्यहाँदेखि म कन्सोलमा जान्छु है गाइज। यसको आउटपुट यस्तो छ, एरे यहाँ 1 लेखेर आइरहेको छ है गाइज। यो के हो 1, यसको लेन्थ हो है त। सी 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 गाइज है त। अब यो जिरोथ इन्डेक्समा यो अर्को एरे छ है त गाइज। अब मलाई यसलाई एक्सेस गर्नु मन लाग्यो भने कसरी गर्न सक्छु त? नम्बर्स हैन, नम्बर्सको जिरोथ इन्डेक्समा के छ त? सी अर्को एउटा एमपिटी एरे छ, खाली एरे छ है त। त यही हो गाइज है मल्टी डाइमेन्सनल एरे। हामी एरेभित्र एउटा एरे मात्र राख्न सक्दैनौँ है गाइज, मल्टिपल एरे पनि राख्न सक्छौँ है। सी यसरी है त। सी एरेभित्र यहाँ हामीले तिनवटा एरे राखिदिउँ है त गाइज। सी अब यसको लेन्थ 3 भयो। सी जिरोथ इन्डेक्समा अर्को एउटा खाली एरे छ, फर्स्ट इन्डेक्समा अर्को खाली इन्डेक्स लाइक एरे छ है त, एन्ड सेकेन्ड इन्डेक्समा अर्को खाली एरे छ है त। सी अब म यो भित्र हैन इलिमेन्टहरू हाल्छु है त। म यसलाई यसरी अलिकति लेखिदिन्छु है त, ताकि बुझ्नुलाई सजिलो होस् है। सी 1 2 3 है त, त्यहाँदेखि 4 5 6, त्यहाँदेखि 7 8 एन्ड 9। सी म यसलाई सेभ गरिदिएँ। अब यसको आउटपुट हेर्ने हो भने सी गाइज यस्तो छ आउटपुट, मेट्रिक्स टाइपको देखिरहेको छ है गाइज। कतै कतै हैन कुनै कुनै ठाउँमा तपाईँहरूले यसलाई मेट्रिक्स पनि लेखिएको हैन लाइक भेटाउनुहुन्छ है त, यदि एक्सप्लोर गर्नुभयो भने। सी अहिलेलाई हैन यहाँ हाम्रो एरेभित्र तिनवटा एरे छ है त गाइज। सी यहाँ तिनवटा एरे छ नि त, यो एउटा एरे छ, अर्को एरे छ अनि यो अर्को एरे छ। बेसिकली यो तिनवटै इलिमेन्ट हो है त। सी अब मलाई हैन यो सेकेन्ड इलिमेन्टलाई एक्सेस गर्नु मन लाग्यो भने कसरी गर्छु म? नम्बर्स हैन, अब नम्बर्सको फर्स्ट इन्डेक्समा के छ त? सी एउटा एरे छ है त। अब यो एरेको पनि हैन 6लाई एक्सेस गर्नु पर्यो भने कसरी गर्छु त म? कसरी गर्छु गाइज? नम्बर्स हैन फर्स्ट इन्डेक्समा त यो छ, अब सिक्स्थ कुन इन्डेक्समा छ त यो एरेको है? यदि मैले यसलाई एक्सपान्ड गरेर हेरेँ भने सी सेकेन्ड इन्डेक्समा छ है त। सी त म के गर्छु यहाँ यसरी 2 लेखिदिन्छु एन्ड यसको आउटपुट 6 आउँछ गाइज है त। त हामी यसरी मल्टी डाइमेन्सनल एरेलाई एक्सेस गर्न सक्छौँ है त। यो बेसिकली अहिले हामीले यहाँ 2D dimensional array बनाएको छौँ है त। 2D array पनि भन्छ हैन। सी अब मलाई ल यसलाई नै एक्सेस गर्नु मन लाग्यो भने फर्स्ट इलिमेन्टलाई नै हैन, त म कसरी गर्छु त? नम्बर्स हैन, नम्बर्स एन्ड हाम्रो जिरोथ इन्डेक्समा के छ त? यो एरे इलिमेन्ट छ है। अब यो एउटा एरे इलिमेन्ट हो त म यसको भित्रको इलिमेन्टहरूलाई पनि त एक्सेस गर्न सक्छु नि। म यहाँ क्लिक गरेर क्लियर गरिदिन्छु है त। सी नम्बर्स हैन जिरोथ इन्डेक्समा थियो नि त हैन। सी यो छ। अब यो पनि एउटा त सिङ्गल एरे हो नि त हैन। यो भित्रको एरे इलिमेन्टलाई पनि त म इन्डेक्सिङ गरेर हैन एक्सेस गर्न सक्छु नि त हैन। सी कसरी त? नम्बर्स हैन 0 छ, अब म 2लाई एक्सेस गर्नु मन लाग्यो भने 1 यहाँ सी है त। सी 1मा 2 छ नि त हैन। त हामी यसरी गर्न सक्छौँ है त गाइज। यो मल्टी डाइमेन्सनल एरे एन्ड एउटा 3D एरे पनि हुन्छ है त गाइज। यो एरेभित्र एरे हुन्छ, बेसिकली एरेभित्र एरे यसरी है त। एन्ड यो चाहिँ 3D एरे भयो है त गाइज। यदि अहिलेलाई अब यसको आउटपुट हेर्ने हो भने सी यो यसलाई हेरौँ है गाइज, यो हाम्रो एउटा एरे भयो, एरेभित्र यहाँ अर्को एरे छ, अर्को एरेभित्र पनि यहाँ अर्को एरे छ गाइज। त यसलाई 3D एरे पनि भन्छ है त, एन्ड 3 डाइमेन्सनल एरे पनि भन्छ। सो यही हो गाइज है मल्टी डाइमेन्सनल एरे है त। अब यसको युज केस हेर्ने हो भने कहाँ युज हुन्छ त? तपाईँहरू सिनेमा हलमा जानुभएको होला है, त्यहाँ सिट्सहरू हुन्छ नि, A1 A2 B1 B2 भनेर म यहाँ बनाइ नै दिन्छु है त। सी लेट होइन, लेट सिट्स है त, सिट्स होइन। अब एउटा यो हाम्रो के छ, रो छ है त। एउटा रोभित्र के हुन्छ, A1 हुन्छ होइन, A2 भनेर हुन्छ, A3 भनेर हुन्छ है त। एन्ड अर्को रोमा होइन B1 भनेर हुन्छ। बेसिकली यो सिटको नम्बर हो है त। B2 भनेर हुन्छ, B3 भन्ने पनि हुन्छ है त। जस्ट अहिलेलाई मैले यहाँ यसरी बनाएको मात्र है गाइज, एक्चुअलमा त यस्तै हुन्छ भन्ने छैन है। C2 and त्यसै गरी C3 भन्ने हुन्छ है त, C3 C3। अब म यसलाई सेभ गर्छु है त। यसको आउटपुट हेर्ने हो भने सी है गाइज, म सिट्सलाई होइन हेर्छु है गाइज, सी अब यो सिट्सभित्र हेर्नु है गाइज, एउटा रोमा A1 A2 A3, अर्को रोमा B1 B2 B3, अर्को रोमा C1 C2 C3 भनेर छ है त। त यसरी हुन्छ है त सिट एरेन्जमेन्ट है त गाइज। टङ ट्विस्टर भइरहेछ है त। यसरी सिनेमा हलमा हुन्छ। एक्चुअलमा यस्तै हुन्छ भन्ने छैन है गाइज। अब तिनीहरूको बिजनेस लजिक होइन, जसले अब त्यो सफ्टवेयर बनाएको छ तिनीहरूको बिजनेस लजिक होइन, थिङ्किङ बेग्लै होला, सायद यसरी पनि राखेको होला उनीहरूले है त। यसरी यो एरेभित्र अर्को अब्जेक्ट होइन, अब सिट नम्बर भनेर यसरी राखेको होला होइन। सिट नम्बर त नदिउँ गाइज है, सिट भनेर दिउँ है। सिट होइन A1 होला होइन, यहाँ यसरी A1 and booked भनेर होला है त, बुक्ड भनेर होला, छ कि छैन भनेर। बुक्ड छ भने ट्रु, यदि बुक्ड छैन भने यहाँ फल्स है त। एन्ड यसरी नै होइन एरे अफ अब्जेक्ट होला, यहाँ यसरी होला है त, यसरी होइन, यसको ठाउँमा B2 होला, यसरी B2 होला, ए B2 भनेपछि गाइस A2 होला है त। यसरी हुन्छ है त। जस्ट मैले तपाईँलाई एउटा लाइक के भन्छ नि MVP दिएको है गाइस, यसरी यहाँ युज हुन्छ भनेर है त, 2D एरे है त। अहिलेलाई म यहाँ कन्ट्रोल जेड गरिदिन्छु है। सी त यस्तो हुन्छ है। अब कुनै पनि सिटलाई एक्सेस गर्नु मन लाग्यो भने होइन, यो सिट्स लिने होइन, यहाँ यसरी जाने, सिट्सको अब कुनलाई एक्सेस गर्ने त यहाँ हेरिन्छ। जस्तै C2लाई एक्सेस गर्नु पर्यो भने होइन, सेकेन्ड रोको होइन, यो यसरी छ नि गाइस, यसरी यसलाई रो भन्छ है त। यो फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो, यो ओके यहाँ जिरोदेखि यदि मैले स्टार्ट गरेँ भने यो जिरोथ रो है, यो फर्स्ट रो, यो सेकेन्ड रो भनेर हुन्छ है त। इन्डेक्सिङमा चाहिँ है त, इन्डेक्स गर्नु पर्यो भने हामी त जेसुकै पनि दिन सक्छ गाइस, यहाँ first row, second row, third row यसरी पनि बन्न सकिन्छ। लाइक अब मैले यहाँ सिट्सलाई नै हेरेँ भने होइन, सी यो कुन इन्डेक्समा छ त, यो सेकेन्ड इन्डेक्समा छ नि त होइन। त यहाँ म सिट्स होइन, सिट्सको सेकेन्ड इन्डेक्समा छ यो है। अब यहाँ एउटा आयो है त, सिट्सको पुरै आयो है त एरे। अब C2लाई हेर्नु मन छ भने यहाँ म के गर्छु यसरी होइन, अब यो कुन इन्डेक्समा छ त, सी हेर्नु त सेकेन्ड इन्डेक्समा छ नि त होइन। त हामी यसलाई यसरी सेकेन्ड इन्डेक्समा यसरी गरेर एक्सेस गर्न सक्छौँ है त। ओके, सेकेन्ड इन्डेक्समा त 3 छ गाइस है, यो त 2 इन्डेक्समा छ, लाइक फर्स्ट इन्डेक्समा छ है गाइस। यहीँ हेर्ने हो भने गाइस जिरोमा, म के हेरेर चाहिँ गाइस है, सी जिरोमा यो छ होइन, वानमा यो छ नि त होइन। त हामी यसलाई यसरी एक्सेस गर्न सक्छौँ है त। अहिलेलाई म यसलाई हटाइदिन्छु होइन, यो फर्स्ट इन्डेक्समा छ नि त होइन, C1 भनेपछि गाइस C2 है, एकदमै मेरो टङ स्लिप भइरहेछ गाइस है। सी तपाईँहरू ध्यान दिएर सुन्नु होला है गाइस। सी यहाँ तपाईँहरू पनि प्र्याक्टिस चाहिँ गर्नु, आफूले प्र्याक्टिस गरेपछि सबै थाहा पाइहाल्नुहुन्छ है त। सी सिड्सलाई मात्रै हेऱ्यौँ भने, सिड्सलाई मात्रै हेऱ्यौँ भने यस्तो छ नि त है। त तपाईँहरू पनि अब आफैले बनाउनु है गाइज, आफैले बनाउनु होइन, एन्ड प्र्याक्टिस गर्नु। एन्ड अझै जान्नु मन लाग्यो भने सिम्पली यहाँ जानु है गुगलमा and array in JavaScript MDN भनेर सर्च गर्नु। एन्ड यहाँ छ है त, सी एरेको बारेमा छ है गाइज, यहाँ छ टन्नै छ है, यहाँ आएर हेर्दा भयो त। यहाँ 2D भनेर पनि छ है त। यहाँ हेरौँ है गाइज, क्रिएटिङ भनेर मैले पढेको थिएँ। सी क्रिएटिङ टु छैन, क्रिएटिङ ओके थ्री थ्री लाइक तिनवटा ठाउँमा छ नि त होइन। See creating two dimensional array guys, see हेर्नु त, यो एउटा होल एरे छ होइन, यो एरेभित्र यसरी एरे बनाएको छ नि त। त यही हो क्या चाहिँ 2D array है त। 2D array पनि भन्छ, टु डाइमेन्सनल एरे पनि भन्छ है त। एन्ड यो भित्र अझै एउटा एरे आयो भने त्यसलाई चाहिँ थ्री डाइमेन्सनल एरे भन्छ। यदि मैले इक्जाम्पल दिनु पऱ्यो भने यसरी एरेभित्र अझै एउटा यो एरे आयो भने यो थ्री डाइमेन्सनल एरे भन्छ है त यसलाई नै। यो मल्टी डाइमेन्सनल एरेको बारेमा मैले किन भनेको भने नि गाइज, कतिपयलाई थाहा नहुन सक्छ है त, एन्ड कतिपयलाई अलरेडी थाहा होला है गाइज। जो जो सी, C++, जाभाको ब्याकग्राउन्डबाट आउनुभएको हो भने तिनीहरूलाई अलरेडी थाहा होला है त, multi dimensional array, 2D array, 3D array भनेर है त। एन्ड कतिपयलाई थाहा नहुन सक्छ, त्यही लागि मैले भने है त। एन्ड यही हो गाइज है त। सो तपाईँहरू आफैले पनि है यसरी एरे क्रिएट गर्नु होइन, बनाउनु है त, एन्ड एक्सेस गर्नु, प्ले अराउन्ड गर्नु है त। यो एरेभित्र एरे छ होइन, एरेभित्र अब्जेक्ट्स हाली हेर्नु है त। अब्जेक्ट्स तपाईँहरूलाई थाहा छ, अब्जेक्ट्सभित्र एरे हाली हेर्नु है त, कस्तो हुन्छ एन्ड त्यसलाई कसरी एक्सेस गर्न सकिन्छ भनेर तिनीहरू तपाईँहरू आफैले है प्र्याक्टिस गर्नु है। जबसम्म आफैले प्र्याक्टिस गर्नुहुन्न नि तपाईँहरूले थाहै पाउनुहुन्न है त। म हाइली रिकमेन्ड गर्छु है गाइज, आफैले चाहिँ प्र्याक्टिस गर्नु है। एन्ड यही हो गाइज चाहिँ आजको भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.